विद्यार्थी कम भएपछि रुपन्देहीको सैनामैना नगरपालिकाले 7वटा विद्यालय गाभेको छ। तर करिब 10 करोड खर्चेर निर्माण भएका भवनहरूको सदुपयोग भने गरिएको छैन।
सैनामैना नगरपालिका 5 दोगहरामा रहेको श्री शुद्धोधन आधारभूत विद्यालय बनाउन शालिकराम भट्टराईले आफ्नो बुवाको संकल्पमा 2 कट्ठा जग्गा दिएका थिए। त्यस लगत्तै गाउँका अन्य व्यक्तिहरूले थप जग्गा दिएपछि विक्रमसम्म 2053 सालमा गाउँलेहरूले मिलेर विद्यालय बनाए। 300 बढी विद्यार्थी रहे पनि नजिकै पश्चिम पर्रोहा मावि रहेकाले गएको वर्ष गाभियो। अहिले विद्यालय बन्द भई भवनहरू प्रयोगविहीन बनेका छन्।
हामीलाई अब यो दिफासो दियो त पनि अब कुनै व्यवस्था बनाएर आफू आफूको तह पारेर आफ्नो हामीले गरेका हौँ भन्ने पार्नलाई अब पछि हाई हाई बनाइदिए पनि धन्यवाद हो नि त। अब के हो प्रभु, अब मैले जानिनँ।
शुद्धोधन आधारभूत विद्यालय मात्र होइन, नगरपालिकामा रहेका अन्य 6वटा विद्यालयहरू विद्यार्थी अभाव भएपछि गाभिएका छन्। विद्यार्थीहरूलाई 2 किलोमिटर दूरीमा विद्यालय पर्ने गरी सैनामैना नगरपालिकाले गाभेको हो।
मर्ज हुने प्रमुख कारण चाहिँ विद्यार्थी सङ्ख्या विद्यालयमा साह्रै न्यून भएरै हो। मर्ज भएपछि पनि बच्चाहरू 1.5 देखि 2 किलोमिटरभन्दा बढी चाहिँ हिँड्नु पर्दैन।
करिब 10 करोड बढी लगानी भएका विद्यालयका भवन र जग्गाहरू बेवारिसी अवस्थामा छन्। संरक्षण गर्ने जिम्मा स्थानीय सरकारको भए पनि भवनहरू संरक्षण गरिएको छैन।
ऐलानी कच्ची जग्गामा निर्माण भएका र अहिले मर्ज भएको विद्यालयलाई आवश्यक नपरेका बिल्डिङहरू हामीले जनताको हितमा अरू ढङ्गले पनि तिनीहरूलाई हामी उपयोगमा ल्याउन सकिन्छ।
गाभिने प्रक्रियामा रहेका र गाभिसकेका विद्यालयको संख्या रूपन्देहीमा 20 भन्दा बढी छ। पुनः प्रयोगमा ल्याउन नसक्दा भवनहरू जीर्ण बनेका छन्। यस्ता बेकामे रहेका भवनहरूलाई नगरपालिकाले भाडामा दिएर सञ्चालनमा ल्याए नगरलाई आर्थिक उपार्जन त हुने थियो नि। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, सैनामैना, रूपन्देही।